बिएनसी हस्पिटल बिर्तामोड। कस्तो राम्रो गणेशको नि, ए गणेशको अरे बुद्धको मूर्ति रहेछ। हामी पनि आज यहाँ आएका छौँ। ठुलो रहेछ यो हस्पिटलको एरिया पनि। अगाडि गएर सोध्नु पर्ने अरे, आइज न। आज हामी बिर्तामोड बिएनसी पूर्वाञ्चल क्यान्सर अस्पताल। म जे गर्छु नेपालमै गर्छु अरे। पूर्व जाउ त उता भित्र सोध त। अत्याधुनिकबाट गर्ने मेसिनहरू। बिएनसी हस्पिटल। आज यहाँको कुनै भ्रमण गरौँ, के छ कस्तो छ यहाँको उपचार, डक्टरहरू कस्तो कस्तो हुनुहुन्छ है। यो पल्लो बिल्डिङ छ, ओपिडी ब्लक। गाडीहरू त्यहाँ पार्किङ गरेका छौँ हामीले पनि, त्यहाँ गाडीहरू राखेका छौँ। दिउँसोको कति बज्यो? 12:30 भयो। डक्टर त 1:30, 2 बजीदेखि। स्वास्थ्य बिमा ओपिडी, स्वास्थ्य बिमाको पनि यहाँ देखाउनु पनि हुँदैछ। इमर्जेन्सी। ठुलो बाबालाई फोन गर न। ए प्रवेशद्वार श्रेष्ठ है। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भइरहेका महाकाली। यो हस्पिटल चाहिँ दुर्गा प्रसाईको हस्पिटल हो। भित्र छु म, भित्र भन्दै हुनुहुन्थ्यो। यहाँनिर उभ्यो भने चाहिँ शीतल हुने रहेछ, चिसो हुने रहेछ। डिएनटी यता फार्मेसी, यता दबाई दोकान। कता यता भित्रै गएर सोध्नुपर्ने होला हौ नानी। ल आज पनि हामी यहाँ डक्टरको चेकअपको लागि आएको। जाउँ भित्र, यता भित्रै सोध्नुपर्ने होला, जाउँ। पालोमा बसिरहेको छ, पालो आएको छैन। डक्टर 2 बजे आउनुहुन्छ। हाम्रो गाडी यहाँ तल पार्किङमा छ। अनि यो चाहिँ क्यान्टिन रहेछ कि के हो, खाजा खानुलाई बस्नु भइरहेको छ यहाँ होइन। यो चाहिँ पल्लो बिल्डिङ। म जे गर्छु नेपालमै गर्छु अरे दुर्गा प्रसाईजीको यो चाहिँ हस्पिटल। आज हामी पनि यहाँ आइरहेको छौँ है, बिएनसी टिचिङ हस्पिटल। ठुलो एरिया रहेछ। हाम्रो डक्टर आउनु भएको छैन, हामी चाहिँ यहाँ पर्खिबसेका छौँ। त्यता पनि बस्ने ठाउँहरू रहेछ नि। ठुलो एरिया रहेछ, सफा रहेछ, राम्रो रहेछ। खै यो आज पनि चेकअपमा आएको छौँ, के के भन्छ यहाँ पनि डक्टरलाई देखाउन र भेट्न भनेर आएको। सुक्खा खोकी चाहिँ सन्चै नभएको कारणले आज यहाँसम्म पनि आएको छौँ हामी, बिएनसी हस्पिटल आएको छौँ। 2 बजी आउने भन्नुभएको छ डक्टर, 2 त बज्न लाग्यो अब। तल पार्किङ एरिया ठुलो रहेछ, पछाडि साइडमा पनि छ। बाबाजी हुनुहुन्छ नाम बोलाउँदै। बिएनसी मेडिकल कलेजको कार्ड। हामी चाहिँ यहाँ ओपिडी कार्ड, ओपिडी कार्ड पनि दिउँसोको कति 350 रहेछ हौ। यहाँनिर आउनुहुन्छ अरे डक्टर, डक्टरको पर्खाइमा छौँ हामी। डक्टरको काबिन, टोइलेट बाथरुम यहाँभित्र। यहाँ स्किन पनि हुन्छ अरे, यहाँ स्किन केयरलेस क्लिनिक अरे। सब अघि त खाली थियो, अहिले टनाटन मान्छे छ है। आफै नै कार्डले झन्डै उता छेकिदिएछ। अब डक्टरलाई देखाएपछि के भन्नुहुन्छ यहाँ चाहिँ फेरि थाहा छैन।
हो कि नै सन्चो भएन र यहाँसम्म आउनु परेको छ हामी यहाँ देखाउनुलाई। खोइ के खानु मन लागेको छ अरे देखाउ त। खोइ क्रिपिस सुँगुरको मासु र भात गम कि गम खानु मन लागिसक्यो अरे बिमारीलाई। सुँगुरको मासु क्रिपिस र भात गम कि गम खानु मन परिसक्यो अरे, अब घर गएर खानुपर्छ। ओपिडी ब्लक बी हिजो चाहिँ यो पल्लो बिल्डिङमा फोक्सो देखाउनु भनेर आएको है। अनि फोक्सोबाट फेरि रिफर गरेर मुटुमा पनि पठाइदिनु भयो। अनि मुटुमा पनि यो पल्लो क्यान्सर विभागको चौथो तलामा चाहिँ मुटु पनि छ। अनि त्यहाँ मुटु चेक गर्नुभयो। अनि त्यसपछि मुटुको डक्टरले इकोहरू गराउनु लाउनु भयो। इकोहरू सबै गऱ्यौँ। त्यसपछि फेरि उहाँले त भर्ना गर्नु भन्यो, किनभने अलिकति मुटुमा पनि पानी छ, फोक्सोमा पनि पानी छ, पानी क्लियर भएको छैन। हिजोदेखिको मेरो बसाइ चाहिँ बिएनसी हस्पिटलमा भइरहेको छ। यहाँभित्र बस्दा बस्दा अल्छी लागेर म बाहिर निस्केको। यहाँभित्र यो चाहिँ क्यान्टिन हो। यहाँभित्र चाहिँ अनि मेडिसन वार्डको चाहिँ इमर्जेन्सीमा चाहिँ मेरो बुढोलाई भर्ना गरिदिएर त्यहाँबाट दबाईहरू गर्दैछ। अझै पनि पत्तो लागेको छैन फोक्सोमा पानी के कारणले छ भन्ने कुरा चाहिँ गरेको छैन। अनि भित्र बुढो र भेना बसिरहनु भएको छ कि यहाँ दिदी र भतिजो खाना लिएर आउँदैछ। अनि म चाहिँ एकछिन यहाँ बाहिर निस्केको। यो पूर्वाञ्चल क्यान्सर अस्पतालदेखि चाहिँ भित्रदेखि यो पल्लो बिल्डिङको होइन चार तलाभित्र चाहिँ मुटु पनि छ, क्यान्सर विभाग पनि रहेछ त्यो पल्लोपट्टि। यही वल्लो भित्ता पल्लो भित्ता हेर्दै बसिराखेको छु म चाहिँ। अब कति दिन बसाइ हुनु पर्यो यो बिएनसी हस्पिटलमा थाहा छैन। अब हिजो निकालेको ल्याबको रिपोर्टहरूमा एउटामा अलिकति थाइरोइड देखेको छ अरे। अब त्यो थाइरोइड पनि फेरि भोलि एकचोटि पनि अझै क्लियर गर्नुको लागि अझै एकचोटि चेकअप गर्नुपर्छ अरे। तर फोक्सोमा पानी के कारणले बस्यो भन्ने कुरा चाहिँ अझै पनि पत्तो लगाउन सकेको छैन। अब यति आइसकेर बसिसकेपछि चाहिँ पत्तो लगाएरै जानु पर्यो होइन, रोगको कारण पत्ता लगाएरै घर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब यो बिएनसीमा कति दिन बसाइ हुन्छ थाहा छैन। यहाँ चाहिँ मेरो जेठी दिदीको घर चाहिँ तल भद्रपुर भएको कारणले गर्दाखेरि हिजो र आज तलैबाट खानाको व्यवस्था गरिराखेको छौँ। जाँदै आउँदै घरि गाडी घरि बाइकमै भइराखेको छ। ल कति दिनको बसाइ हुने हो मेरो यो हस्पिटलमा थाहा छैन साथीहरू हो। म त बिपीदेखि काठमाडौँ टिचिङ, टिचिङदेखि अहिले यहाँ बिर्तामोड बिएनसीमा आइपुगेको छु। यो चाहिँ अहिले फोक्सोबाट निकालेको पानी। आज त 1 लिटरभन्दा बेसी 20 एमएल र कति एमएल त टेस्टकै लागि पठाएको छ फाल्टै तिनवटा सुईमा होइन। यो चाहिँ फ्याँकिदिनु है, काम छैन है यसको। यो चाहिँ क्यान्सर हस्पिटलको भित्र होइन। अनि यस्तो भव्य छ कि यति राम्रो आराम चेयर सोफाहरू। अनि हामी चाहिँ अस्तिको दिन भर्ना भएको थियौँ, आज चाहिँ डिस्चार्ज दिएको छ होइन। अब यसलाई यहाँ पैसा पे गर्नुपर्छ हामीले, दबाई पानी के के गऱ्यौँ होइन। अनि बेड चार्ज, डक्टर चार्ज अब कति भयो 1 नम्बरमा पठाएको छ। माथि थियो कि बाटो सफा गरिराखेको छ क्या, त्यही भएर यहाँबाट घुमेर फेरि बाहिर निस्किनु पर्ने। माथि गेटमा त तालै लगाइदिइराखेको छ। ओभर छ है यो तलको भवन। यहाँदेखि माथि तल चाहिँ क्यान्सरहरूको हुन्छ। यहीँबाट अस्ति माथि मुटुमा पनि गएको थियौँ। छोराछोरी यहीँ तल छ। यहाँ वर्षालाई पे गर्नु लाउँछु कति उठ्यो।
थाहा छैन। अब महँगो त महँगो भन्छ, तर बिमारीलाई राम्रो भयो, ठिक भयो, सन्चो भयो भने त पैसा भन्ने कुरा त सन्चो भएपछि कमाइहालिन्छ नि, होइन? यो चाहिँ फार्मेसी हो, 1 नम्बर काउन्टर चाहिँ यहाँ माथिल्लोपट्टि छ। यहाँदेखिको भिडियो नखिचौँ, म पैसा पे गर्नु आएको। यहाँदेखि निस्केर गएर आज दिदी गाउँ बस्ने, फेरि भोलि एउटा टेस्ट गर्ने, अनि मात्रै घर जाने। त्यसपछि सबै रिपोर्ट भेला पार्ने, अनि फेरि 10-15 दिनमा आउने ओपिडीमा डक्टरलाई देखाउनु।